भएको छ होइन। त्यस कारण मैले अब यहाँसँग अनुरोध गर्दै यो अब योभन्दा अगाडि म पहिला जनप्रतिनिधि भएर 2019 सालमा आउँदाखेरि फर्स्टमा मैले अब यो बाटो अलिकति जीर्ण थियो, यसलाई निर्णय गर्नुपर्छ भनेर मैले नि एउटा मनमा राखेर त्यतिखेर पनि के थियो भने एक वार्ड एक पूर्वाधार भनेर चाहिँ वडाध्यक्षले चलाउने पैसा आफ्नो अधिकारको पैसा एउटा हुन्छ, नगरपालिकाले कार्यपालिकाले छुट्याएर त्यो चाहिँ नगरपालिका बजेटभित्रै हुन्छ। त्यो वडाध्यक्षले त्यो पैसा चाहिँ जहाँ लाउन पाउँछ उसको खुसीले, कसैले त्यो गर्न पनि पाउँदैन, केही पनि पाउँदैन। त्यतिखेर 10 लाख रुपियाँ आएको थियो। 10 लाख रुपियाँ आउँदाखेरि तपाईँहरूलाई यहाँ मैले लगाइदिएँ होइन। साथीहरूले कतिले चाहिँ अब के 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 भन्दै थियो, त्यही पनि अब होइन यो जीर्ण पहिलाको पुरानो बाटो हेऱ्यो। म आउँदाखेरि अब पुरानो अब पहिला गोरेटो थियो, अहिले सबै बस्ती बसेर राम्रो भएको छ भनेर यसलाई चाहिँ सुधार्नुपर्छ भनेर चाहिँ मैले त्यतिखेर यहाँ लगाएँ। त्यसले अहिले बनियो ग्राभेलसम्म होइन। अनि उतापट्टि पनि हाम्रो भीमभाइको अगाडिपट्टि पनि अलिकति त्यहाँ पनि जीर्ण थियो। अब त्यो पुल चाहिँ यसपालि बस पार्कले बनाउने हो होइन, 7 करोड कति पैसा छुट्याएको छ। अनि करिडोर टेन्डर परिसक्यो त्यो पुलदेखि उँभो होइन, 3.5 करोड जस्तो, 3 करोडको हाराहारीमा पुग्छ होला, त्यो भइसक्यो। अब एउटा त्यही पहिलाको मान्छेलाई परिरहेछ। यो मङ्सिरको पहिलो दोस्रो हप्तादेखि काम सुरु हुन्छ त्यहाँ पनि वारिपारि 14 फुटको बाटो। अनि त्यहाँ उपभोक्ता बस्ने जति पनि अवस्थित बसोबास बस्नु भएको छ उहाँहरूलाई सबैलाई सम्झाएर 14 फुटको बाटो निकाल्नुपर्छ भनेर चाहिँ जुन चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले तल अरुण टोलबाट आउने जस्तै त्यस्तै मान्नु भएको छ। उहाँहरूले पनि त्यसमा नाइ नास्ति भन्नुभएको छैन। अब त्यो टेन्डर प्रक्रिया अगाडि बढ्यो। अब बस पार्क अब सर्दैछ होइन। बस पार्कमा पनि तपाईँको त्यो अलिकति अधुरो बाटोहरू थियो, त्यसमा 2.5 करोड जस्तो पैसा फेरि छुटिरहेछ यसपालि। जुनियर पाइनरको यतापट्टि पुल पनि भिन्दै छ, त्यो पुल चाहिँ भिन्दै बनाउनु। अनि तलको मदन भन्ने राजमार्गको बाटोको त्यो पुल पनि टेन्डरमा आयो होइन, आयो, त्यस पनि आयो। अनि उतापट्टि बस पार्कको पनि 2.5 लाख रुपियाँ पैसा जस्तो वरिपरि जति अधुरो काम छ त्यो सकियो। र 1 करोड 35 लाखमा बस लाख, 1 करोड 40 लाखमा चाहिँ बस पार्क चाहिँ तपाईँको टेन्डरमा अब ठेक्का दिने, जसले लिन्छ त्यसलाई दिने भनेर हाम्रो कार्यपालिकाले निर्णय गर्यौँ। त्यो बस पार्कभित्र चाहिँ जसले सञ्चालन गर्न सक्छ होइन। त्यसमा 17वटा लज छ, एट्याच बाथरुमहरू छ, अनि ब्याङ्क ती छ, प्रहरी प्रशासन ट्राफिक ती छ, मुनिबाट 500 250वटा अट्ने सानो गाडी अन्डरग्राउन्ड छ। एकतालमा 19वटा बस जान्छ, पहाड हिल साइड सबै गरेर 5 मिनटभित्रमा, 5 मिनटमा 19वटा बस जान्छ। त्यस्तो किसिमले आधुनिक तरिकाले बनाएको छ त्यहाँनिर त्यो बस पार्क। त्यो बस पार्क छिटै सञ्चालनमा हुँदैछ। तपाईँको यही महिनाभित्रै नै तपाईँको टेन्डर प्रक्रिया अगाडि बढेर काम सुचारू हुन्छ होला। माथिबाट हामी बस झार्छौँ अब तल होइन। त्यो चाहिँ अब हाम्रै आर्टकै उसबाट अनि त्यसलाई चाहिँ मेयरलाई हामीले जिम्मा दिएको छौँ, किनभने अहिलेको जल्दो बल्दो उही छ यताउता भनेर अब हाटाउटा गरेर माथिबाट झार्नु पनि निकै कठिनै पर्छ, त्यही पनि झार्छु भनेर उसले चाहिँ एउटा चाहिँ समितिमा बसेर चाहिँ उसलाई नै संयोजक बनाएर हामीले गरेका छौँ। त्यसको सदस्य म छु होइन। र अब त्यस्तै अब विकासको काम चाहिँ अब सबैतिर होइन। अब धरान आठमा यसपालि पनि अब कस्तो हुन्छ भने पहिला म आउँदाखेरि सुरुमा 2 करोड 5 लाख रुपियाँ बजेट दिएको थियो। त्यहाँदेखि पछि घटाएर हाम्रो मेयर साहब आएपछि अलिकति गाजङ गुजुङ भएर 1 करोड 35 लाख मात्रै दिनुभयो। त्यसमा हामीले अफिस पनि चलाउनु पर्ने, उपभोक्तालाई पनि दुःख सुख गरेर विकासको काम पनि योजना पनि गर्नुपर्ने, र त्यसमा पुगेन भने म आफै पनि प्रदेशमा केन्द्रमा धाएर पनि हरेक गरेर पनि बजेट चाहिँ मैले ल्याएकै छु। उतापट्टि पनि कोरिडोर बनाउनको पनि झन् 1-1.5 करोड ठाडो बाटो अहिले खुलिएको छ वारिपारि। 19ले उता बनायो, हामीले वारी बनाउँदैछौँ। अनि पुलचोकमा पनि माथि अहिले हुँदैछ। अब त्यसरी गइराखेको छ, अब यता पनि हुँदैछ होइन। र अब यो चाहिँ यसपालिको बजेटमा चाहिँ अब 2-3वटा पोहोर मैले 20 लाख रुपियाँ वार्डकै पैसाले पारित शहीद स्कुलको अगाडिपट्टि पछाडिपट्टिको जुन चाहिँ खाली थियो त्यहाँ एकदमै कति वर्ष अगाडिदेखि नै जीर्ण भएको थियो। यसो हेर्दाखेरि लामो दुरीको बाटो त्यहाँ छ, वार्डले कति हाल्ने के गर्ने भनेर भन्दाखेरि अब पैसा चाहिँ त्यहाँ 42 लाख 32 लाखै कति लाखको स्टेटबाट आयो। अब मैले 20 लाख रुपियाँ हाल्दा तपाईँ उपभोक्ताले गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्दा उहाँहरू खुसी भएर सक्छु भन्नुभयो। अनि 20 लाख रुपियाँ त्यहाँ छुट्याइयो पोहोरको साल। अनि अब गर्ने कता त उता त 20 लाख हामीले छुट्याइदिइसकेका छौँ। यसपालि चाहिँ अब यतापट्टि यसो हेऱ्यो, पहिला अब यो गरेको छ, अब यो जीर्ण छ र मलाई अब माथिबाट कार्यपालिकाको निर्णयअनुसार त्यो एउटा बजेट वियोजन हुन्छ। त्यतिखेरको शीर्षकमा चाहिँ धरानभरि नै जम्मा जम्मै तपाईँको 53 करोड 54 करोडको जस्तो बजेट छुट्याएको थियो।
त्यसमा 21 करोड बजेट चाहिँ वार्डलाई, अरू चाहिँ पूर्वाधारहरूमा अब मेयरको एउटा भनौँ न भिजनहरू के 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 कसोहरू त्यस्तो भन्ने बान्ने, अनि खेलकुदहरू सङ्घ संस्थाहरू त्यस्तोहरूलाई चाहिँ त्यो अफिस चलाउनको लागि यताउता गर्नुलाई अरू भिल्ले बजेट त्यहाँ गएर 21 करोड बजेट चाहिँ वार्डमा आएको थियो। 21 करोड मध्येमा 20 करोड 20वटा वार्डलाई, अनि अरू पैसा चाहिँ के गर्ने त होइन, जम्मा त्यति आएको छ भनेपछि 20वटा वार्डलाई हामीले 50-50 लाख रुपियाँ हामी पोहोर पहिला एक वार्ड एक पूर्वाधार भनेर वडा अध्यक्षले चलाउने अधिकार 10 लाख रुपियाँ मागेको थियो पहिलाको, योभन्दा अगाडिको उसमा। यो बिचमा चाहिँ तपाईँको पैसा निकासा हुनै सकेन, त्यो चाहिँ होइन, त्यतिखेर चाहिँ अब आएन। अब यसपालि चाहिँ हामीले 50-50 लाख रुपियाँ पैसा हामीले चलाउन पाउनुपर्छ वडा अध्यक्षले भनेर हामीले माग गऱ्यौँ। माग गर्दाखेरि उहाँहरूले दिने जस्तो कुरा गर्नुभयो होइन, त्यो बजेटमा आउने हो, घाटा बजेट बनाएर भए पनि दिउँ न त भन्ने कुराहरू भयो। तर त्यसलाई पुर्तल गर्ने बाटो चाहिँ बनाउनु पर्छ भनेर चाहिँ अब हुन्छ, नहुने त कुरो छैन भनिसकेपछि 50 लाख होइन, अब वार्डमा एउटा वार्डमा 50 लाख रुपियाँ दिँदाखेरि धेरै नै जान्छ होइन, तपाईँको झन्डै झन्डै 10 करोड जस्तो जान्छ। भनिसकेपछि त्यसो होइन, अलिकति 8-9 करोडको चाहिँ गरौँ न त भन्ने सहमतिमा आयो। आएपछि होइन हामीले 50 लाख दिनुपर्छ, 10 करोडै हुनुपर्छ भनेर कार्यपालिका बैठकमा ढिटो गऱ्यौँ। ढिटो गर्दाखेरि होइन त्यसो नगरौँ, अहिले अब सबैलाई पुऱ्याउनुपर्छ, यो मात्रै होइन अझै हामी 2 वर्षसम्म काम गर्नुपर्ने भन्ने कुराहरू कति साथीभाइहरूले त्यसरी राखे पनि त्यसो हो भने लु त कति कति हुन्छ भन्दाखेरि अनि बजेट विनियोजन गर्ने बेलामा हामीलाई वडा अध्यक्षहरूलाई 20वटा वडालाई सल्लाह लिनुहुन्छ उहाँहरूले। बजेट बनाउने एउटा समिति छ, त्यो समितिले चाहिँ के के गर्नुहुन्छ त भन्दाखेरि अब तपाईँहरूको एउटा पूर्वाधारको विकासको योजनाहरू आओस् भन्नुभयो उहाँहरूले। अनि मैले यसो सम्झेँ, पोहोर उता 20 लाख रुपियाँ हालेको छ, अब यसपालि चाहिँ यही बाटोलाई चाहिँ हाल्नुपर्छ भनेर मेरो नजरमा रह्यो। रहेपछि जम्मा यहाँनिर 38 लाख रुपियाँ पैसा जम्मा 42 मैले इस्टिमेट गर भनेर इन्जिनियर लाउँदाखेरि 39 लाख 41 लाख कुनै कति रुपियाँ चाहिँ जम्मा आएको छ बजेटमा होइन, इस्टिमेटमा कालोपत्रेमा। र उहाँहरूले चाहिँ त्यति होइन, त्यो चाहिँ एउटा पर्सेन्टको हिसाबले घट्छ होइन, कोटेसनमा जान्छ यो पैसा, उपभोक्ताले यसमा होइन कोटेसनमा गरेर चलाउन सक्नु जान्छ यो, त्यस कारणले यसलाई मिलाएर लैजाउँ भन्ने कुराहरू आयो। आएपछि अनि त्यो बजेट विनियोजन गर्ने मैले मानिनँ, अरू अरू वडा अध्यक्षले पनि मानेन, कतिले मानेको थिए। फेरि यहाँ वडा अध्यक्षहरू पनि कस्तो छ भने आफ्नो स्वार्थीपूर्णका छन् क्या, कति चाहिँ अब कति चाहिँ गर्ने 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 यो पैसा पनि किन दिनु हुँदैन भन्ने, हामी भने अडनले गर्नुपर्छ तर सही तरिकाले गर्नुपर्छ भन्ने हामी कति चाहिँ कुरा राख्छौँ। राखेपछि अनि दुई तिनवटा वडा अध्यक्षले चाहिँ होइन गर्नुपर्छ भन्ने कुरा, गर्ने त गर्ने तर कसरी गर्ने भनिसकेपछि यो तरिकाले गर्ने हो भने हुन्छ भनेपछि त्यसो भने तपाईँले छानेर ल्याउनुहोस् न त भनेपछि मेरो घरैमा आउनु उहाँहरू बजेट विभाजन गर्ने एकजना त्यो समितिको हो। तपाईँले अब ढिट गर्नुभएको छ, तपाईँले अब के भन्नुभएको छ, मलाई त 50 लाख रुपियाँ पैसा चाहिन्छ भने मैले, त्यसो होइन, अब तब अलिअलि बाँडेर अलिअलि पनि घटाउनुपर्छ, अरू अरूलाई पनि पुऱ्याउनुपर्छ सबैतिर। त्यस कारण तपाईँको इस्टिमेट अनुसारको 41 लाख कति रहेछ यो बाटोको, अब त्यसको पर्सेन्टको हिसाबले काटेर घट्छ, घटिसकेपछि तपाईँहरूलाई 38 लाख रुपियाँ पैसा चाहिँ हामी दिन्छौँ, हामीले माथिबाट निर्णय गराउन सक्छौँ भन्नुभयो। होइन भनेर एकछिन ढिट चाहिँ गरेँ मैले। अनि अन्तिममा भएपछि साथीहरूलाई पनि सोधेँ मैले, के गर्नु हौ यसो यसो भएको छ, अप्ठ्यारो पार तिनीहरूले भनिसकेपछि केही कुराहरू राख्दै थिएँ साथीहरूसँग सल्लाह गरेर माथि 38 लाख रुपियाँबाट फ्याट्ट त्यो भाइले गएर भनिदिइहालेछ। अनि भएपछि अन्त पर्सेन्टको हिसाबले त्यति नै हुन्छ। अनि 38 लाख रुपियाँ पैसा भइसकेपछि त्यो 38 लाख रुपियाँ पैसा अब तपाईँले कहाँ टोक्ने भनेपछि त मैले जमुना मार्ग भने, टिप्पणी मात्रै दिएको थिएँ, लेखिदिइहालेछ जमुना मार्ग भनेर लेखेर माथि आयो। आएपछि मेरोमा रातो किताब आयो यसपालि, यो रातो किताबमा परेको छ यहाँनिर होइन। यसमा चाहिँ कुनबाट परेको छ भने अहिले आन्तरिक राजस्वबाट छ होइन, र नेपाल सरकारकोबाट दुईवटा परेको छ, दुईवटा दुईवटा छ। अब यहाँ 38 लाख रुपियाँ परेको छ, यतिले पुग्छ, मजाले बाटो बन्छ, कालोपत्रे हुन्छ, हामी चिल्लो ठाउँमा हिँड्न पाउँछौँ होइन, एउटा सुगन्ध होस् भनेर चाहिँ अब यो राखियो। अरू कति साथीहरूले भन्दै थिए हामीलाई चाहिँ के हो पारी बाइपास गरेको हो कि वारी मात्रै बजेट लाउने पनि भन्दै थिए होइन। मैले त्यसो होइन, पोहोर उता लगाइयो, यसपालि यता लाउँछु होइन। त्यो मैले चलाउने अधिकारभित्रको एउटा वडाको अध्यक्षको हैसियतले आएको पैसा हो, त्यो मैले अब वार्डको पैसा जहाँ पनि लाउन भइहाल्छ। माथिबाट आएको एक पूर्वाधार एक वार्डको चाहिँ अधिकारको पैसा हो, मैले अब त्यहीँ नै पहिला पनि अब लगाएँ, अब यसपालि पनि मैले त्यहीँ लाउँछु भनेर चाहिँ मैले टिप्पणी गराएँ। नरिसाउनुहोस् पनि भने मैले, हुन्छ भनेर कुराले उता पनि अनि वार्डको बजेट चाहिँ उतापट्टि बढी हालिदिएको छ अलिअलि, र यसरी आएको छ होइन। अब यसरी आएर तपाईँहरूले अब यो फाइल चाहिँ अब तपाईँहरूको मैले हिजो सोद्धाखेरि माथिबाट योजनाले छिटो लेखेर पठा भनिरहेछ, टिप्पणी गरेर छिटो लेखेर पठाएछ। अब तपाईँहरू सबै मिल्नु पर्यो, भोलि गएर सबै हुन त तपाईँहरू उपभोक्तालाई यसपालि यहाँ पहिलाको जस्तो उपभोक्ताले पैसा उठाउनु पर्दैन, यसपालि चाहिँ कोटेसनबाट हुन्छ। त्यो कोटेसन भन्दाखेरि अब टेन्डर प्रक्रियामा कतिजनाले हाल्छ, कसकोमा पर्छ, तर तपाईँहरूले रेखदेख चाहिँ गर्नु पऱ्यो, नाप्नु पऱ्यो, हेर्नु पऱ्यो, सही तरिकाले काम छ कि छैन।
हजुर, हो, मापदण्ड अनुसार छ छैन भन्ने कुरा चाहिँ।
त्यो भएन भने हामीले तपाईँहरूले सूचना गरिहाल्नुपर्छ। प्राविधिकसँगै आउँछ, त्यसको मेटलहरू कति हुन्छ होइन, त्यो आफ्नो ठाउँ आफू बनाउनु पऱ्यो नि त, अलिकति हेरचाह त गर्नु पऱ्यो, छोडिदिनु पऱ्यो। र तपाईँहरू सबै मन मिल्नु पऱ्यो। काहीँ अब तपाईँहरूको बाटो त क्लियरै होला जस्तो लागेको छ मलाई, काहीँ त्यस्तो चाहिँ घटाउनु बढाउनु त छैन होला। हरेक दुःख गरेर त घटाइयो बढाइयो होइन, निकै सङ्घर्षै पऱ्यो यहाँ होइन, झनै झनै बजेट पनि गएको थियो। र अब तपाईँहरू यसरी चाहिँ अब मैले आज चाहिँ भेटघाट गरौँ न त, उहाँहरूलाई सम्झाउँ, पैसा आएको छ होइन, अब माथिबाट छिटो पनि लिए भन्दैछ भनेर यहाँ सबै उपभोक्तासँग बसेर है आज हाम्रो रामजीलाई अब तपाईँ नै हो त्यहाँनिर यसो चिनजान गर्ने होइन, कति मलाई चिनेको होला, मैले कतिको नचिनेको होला, तैपनि आज बसेर चाहिँ यसलाई सरसल्लाह गरेर अगाडि बढाउनु भनेको छ। र यसको लागि मैले आज आएको यहाँहरूसँग होइन। अब यहाँहरू सबभन्दा ठुलो कुरो मन मिल्नु पऱ्यो, काम सबैले हेर्नु पऱ्यो, राम्रो भए भएन गुणस्तरीय त्यो हेरिदिनु पऱ्यो। अनि यहाँको विषयवस्तुमा काहीँ त्यस्तो तलमाथि केही परेछ भने उहाँहरूलाई सम्झाउनु पऱ्यो। अब उहाँसँग निकै पऱ्यो होला होइन पहिला चाहिँ होइन, पछि त आइयो।
होइन, मैले बाटो त्यति नछोडेको बाटै बनिँदैन।
अब त्यही त मैले सम्झाउँदैछु उहाँलाई
तर बाटो किनभने बाटो भनेको म मात्रै हिँड्ने होइन हजुर, तपाईँ पनि हिँड्नुपर्छ, विश्व हिँड्ने बाटो हो।
हो, यसरी सम्झिनु
म त बुझेको मान्छे र मात्रै
हो। त्यस कारणले यसरी तपाईँहरू जानुहोस् भोलि होइन।
अनि त्यो
अब
अनुभव होइन।
ट्रान्समिटरको त्यो
अनि सुन्नु न, ट्रान्समिटरको कुरो के भएको छ भने म होइन सुन्नुहोस्, मैले माथि निवेदन पनि हालेको छु, या पछि कुनै साथीहरूले पनि हाल्नु भएको छ।
यसको चाहिँ समस्या हजुरले हेरिदिनु पर्यो ट्रान्समिटरको लागि।
त्यो माथिबाट चाहिँ प्राविधिले के भनिदिएको छ भने ठाउँ खोज्नुहोस् भनेको छ। अब ठाउँ तलतिर होइन अरे, त्यही एरियाभित्र कतातिर खोल्नुहोस्। मैले भने त्यो अब भाइहरूकोदेखि माथिल्लोपट्टि उतापट्टि त्यो चोकमा लानुपर्छ कि त्यो टिलमा भने फेरि त्यो चाहिँ पुल आउँदैछ। अब पुलको स्थिति कस्तो छ स्टेटमेन्ट, फेरि कतापट्टि पुल जाने हो होइन, पारिपट्टिबाट पुल आउँदाखेरि फेरि ट्रान्समिटरै भेटियो भने त फेरि गाह्रो, डबल काम हुन्छ। अनि त्यसलाई नै बरु अलिकति तलमाथि पारेर अलिकति सारौँ न भन्ने कुराहरू भन्दा त उहाँ घरको को पो उहाँ आउनु
म
उहाँहरू
है, त्यसलाई अलिकति सारौँ न भन्ने अलिकति होइन, अलि माथितिरबाट त्यो हुन्छ कि भनेर।
हामी दुईजना छौँ।
अब त्यहाँ चाहिँ तपाईँको अहिले लबरको तार त छैन होला, अहिले त लबर त्यो चाहिँ आउँछ नि, के तार भन्छ नि, कालो खुल्लै छ होला, त्यो लाउँ भनेर चाहिँ मलाई प्राविधिले 2-3 खेप सोधिसक्नु सक्नु भएको छ इन्जिनियरले।
कालो खुल्लै छ।
अब तपाईँहरू सल्लाह गर्नु छ भने त्यसैलाई एडजस्ट गर्न कतै सकिन्छ भने त्यहीँबाट गरौँ। अब होइन मैले मासतिर लैजाउँ न भने मासतिर पनि रहन्छ तपाईँको ठाउँ, किनभने सभागृहको माथि उसमा लाँदाखेरि त्यसले फेरि यतातिर अवरोध गर्छ, भ्याउँदै रहन्छ। र एकचोटि तपाईँ हामी बसौँ, मैले उहाँ प्राविधिकलाई म एकचोटि फोन पनि गरिरहेको छु त्यो अगाडि होइन, किनभने उहाँलाई मैले भनेको पनि छु 2-3 खेप। अब बसेर तपाईँहरू सल्लाह गर्नुहोस् न, म त काम गर्ने मान्छे हो, म त काम गर्छु, मलाई ठाउँ देखाइदिनुहोस् भन्नुभएको छ उहाँले होइन। त्यसको फोन नम्बर तपाईँसँग पनि छ होइन, इन्जिनियरको?
भनेपछि पुलको योजना परिसकेको हो।
खै थियो अहिले त
पुलको योजना परिसकेको रहेछ।
ए छ क्या।
त्यो उता लाँदा पनि पछि त्यहाँ पुल बनिने अवस्था भयो भने त्यहाँ चाहिँ फेरि हटाउनै पर्ने त्यसलाई है।
त्यसो गरौँ न त भाइहरू, अब तपाईँहरूसँगै हामी सल्लाह गर्नुपर्ने त्यो। ए हजुर, म यसो भन्छु है, जस्तै त्यसलाई अलिकति माथितिर एउटा पोललाई
भन्नु न, भन्नु, राख्नु न कुरा। हजुर
कहाँ दिन्छ त त्यस्तो जग्गा?
सार्ने, अनि त्यो पोल अलिक अल्गो पारेर
प्राइभेट जग्गा हो,
हजुर,
सरकारी जग्गामा राख्नु पर्यो।
कालो तार लगाइदिउँ हजुर।
सरकारी जग्गा पर गहिरामा
त्यही त तपाईँहरू अब उहाँहरूलाई म
र त अब तपाईँहरू दुई भाइसँगै
पुलको छेउमा त्यहाँ पुल
बोलाइदिन्छु होइन,
सल्लाह लिनुपर्ने हामीले होइन।
बनिँदैन, पुल बनिँदाखेरि अब पछि फेरि पुलले छोपेको त्यहाँ त्यसरी त्यहाँदेखि त निकाल्नै हटाउनै पर्छ।
अनि र त धेरैजना हुनुहुन्छ।
हुन्छ।
खम्बा चाहिँ अर्को फेर्नुपर्छ क्या।
खम्बा चाहिँ उचाइ बनाउने, अनि त्यसलाई अलिकति
ऊ चाहिँ मैले त्यही भनेको।
अब टर्निङ त त्यतिले पुग्दै पुग्दैन, तल्लो पोललाई चाहिँ अलिकति सारेर अस्ति हामीले पनि
अलिकति साह्रो भने
त्यही त, यति मात्रै सार्दा हुन्छ क्या।
सरसल्लाह गरियो होइन। अनि तर त्यो तारलाई चाहिँ हाइट गर्नु पर्यो।
हाइट गरेर पोल माथि राखेर कालो तार लगाइदिने।
हाइट गरेर त्यसलाई चाहिँ कालो तार लगाइयो भने सेफ्टी चाहिँ हुन्छ।
त्यसलाई चाहिँ ठुलो खम्बा लाग्छ।
हो त्यो अब सल्लाह त हामी नै तपाईँ गर्नुपर्छ
हजुर, त्यो 25को कि 28को हुन्छ नि हजुर, एकदम ठुलो लामो।
कि कसो होइन, पहिला देखेको कुरा त भनिहाल्नुपर्छ नि, पछि भन्ने कुरा त।
अहिले जस्तो मेन बजारमा लगाएको छ नि पुरानो बजारतिर हो, त्यो खम्बा चाहिएको के हजुर।
पुरानो बजारमा अहिले सबै त्यही लगाएर माथि हाइट बनाएको छ नयाँ बजारमा ठाउँ ठाउँ लगाएर
कि त्यसै गरौँ त भाइ।
विकल्प अरू खासै देखिनँ। जग्गा कसैले पनि दिन्न हेर्नु, मेरोमा राख भनेर कसैले पनि दिन्न। अब पछि त्यो खोलातिर लैजाउँला, खोलातिर पनि अब सरकारी जग्गा त छ त्यहाँनिर अब होइन, त्यताको लागि पनि स्रोत चाहियो भन्नु
माथि हाई गर्नुपर्छ,
चाहियो। फेरि उताबाट फेरि पुल आयो भने त्यसले बिगार्छ भनेर डर भयो होइन। ठिक छ, उसले अब म उहाँले भन्नुभएको छ तपाईँले कसरी हुन्छ म त्यसरी नै काम गर्छु भन्नुभएको छ। सायद म आज उहाँलाई एकचोटि बोलाउँछु र रामजीलाई खबर गर्छु, खबर गरेपछि आएर हेरौँ न है। र अब यसरी छ होइन, अब तपाईँहरूको भनाइ के छ, यसो केही राख्नुहुन्छ कि कुराहरू?
अनि यो हजुर अब हामीले यो रोड कालो पत्रे हुँदाखेरि पैसा उठाउँछन्
यो
पर्दैन अनि पहिल्यै सहमति भइसकिहाल्छ सबै।
पर्दैन।
अब यहाँ
त्यही पनि त अब तपाईँहरूको चित्त बुझ्छ बुझ्दैन, कसो हो के हो
कसो यहाँ अब साइन गर्नु पर्यो भोलि
त्यस्तो हुन्छ। उहाँ पर उहाँ पहिला सहमति सबै भयो, अन्तिममा आएपछि के गर्ने अब त्यो कसले पैसा दियो के गर्ने, सरकारको तर्फबाट त्यो शिला त राख्नुपर्छ होइन।
जानु पर्यो,
त्यो शिला राख्ने बेलामा जग्गै नदिने
होइन, उपस्थिति
उपस्थित साइन त गर्नु
वार्डको यहाँ यति उपभोक्ताको यो यस्तो बाटो यसरी बनाऊ भनेर त
उपस्थितिको उ गर्नु न काका, हिँड्ने बेला भइसक्यो मेरो
पनि। मैले लगानी गरेको सरकारको यहाँ रहेछ, स्थानीय सरकारको भन्ने त हुन्छ नि, त्यो दिँदैन। पहिला सबै सहमति भयो, अब लगेर छेउमा राख्ने बेलामा मेरो जग्गा
बुहारी ए हाम्रो त आइहाल्छ त नि। कति बजी
साइन गर्नु त हो।
लास्टमा म आफै गएर यहाँ राख्नुपर्छ भनेर गेट लगाउनु लगाएर होइन, बरु भर्सक तपाईँहरूको पनि यता काहीँ ठुलो एउटा गेट एउटा सबै उपभोक्ता बसेर नाम राख्नुहोस्, बाटोको नाम राख्नुहोस्, एउटा इतिहास हुन्छ होइन, उहाँले राख्नुभयो।
कोटेसनमा गर्नु, तर घर
अनिवार्य आफू अगाडि आफू उभिनु पर्ने
उभिनु
बनाउँदा
हजुर। यो ठेक्का हो कि मान्छे त्यहाँ मेटेरियल पुग्छ पुग्दैन कम बेसी भन्ने
सुन्नु न सर, त्यो अब तलको त्यो जुन चाहिँ हाम्रो सभागृह हुँदै त्यो ट्रान्समिटर थियो नि, अब त्यसलाई हामीले के व्यवस्था गरौँ
ठेकदारले जस्तो गीतुको घर माथिल्लोपट्टि 20 लाखको त्यो टेन्डर हो, तर त्यहाँ 10 लाखको मात्रै काम गरियो, हो त्यसो गरिदिन्छ।
अब त्यसलाई के गर्नुपर्छ होला हौ सर,
त्यो चाहिँ हामीले हेर्नु पऱ्यो होइन, हामी एउटा ग्रुप बनाएर हेर्नु पऱ्यो।
हो त्यही
त्यो प्राविधिक सम्बन्धी थाहा पनि छैन नि त, त्यो ज्ञान पनि लिनु पऱ्यो नि त होइन। अब कसरी चेक गर्नु कति हो के थाहा छैन, ज्ञान लिएर ग्रुप बनाएर चाहिँ
भइसकेको छैन।
भरे गरिदिन्छु,
त्यसो गर्नुपर्छ।
आफ्नो बाटो आफै
भरे गरेर
आफ्नो घर अगाडि सबैले आफैले
आफै लागि
घरमा कोही छैन,
किनभने आफ्नै हो।
ढोका लगाएर आएको। ए केटाहरूले पो ढोका लगाइदियो कि लगाइदिएन, पुगेर पो आउँछ।
लु के गर्नु त, नाम अब लेख्नु।
मेरो ढोका खुल्लै छ नि त।
अब के के गर्नुहुन्छ तपाईँहरू होइन, एउटा सहमतिमा राम्रो आउनुहोस्।
लु के भन्नुहुन्छ है फेरि?
अब यस्तो
भोलि त यसो जानुपर्छ फेरि, म भ्याउँदिनँ नभन्नु।
काम हुन्छ, ठेकदारले काम गर्छ होइन, त्यहाँनिर हाम्रो अब एउटा टोलको मान्छेहरू चाहिँ खटिनु पर्यो। अब
तपाईँहरू एउटा उपभोक्ता जस्तो बन्नुहोस्, समिति जस्तो बन्नुहोस् होइन,
एउटा बनाएर रेखदेख निगरानी
त्यो त क्वालिटी त हेर्नु पर्यो नि त।
त्यो हाम्रो सभागृह तलतिर त्यो फुटसलकोतिर
एउटा
एउटा समिति गठन गरौँ त्यो अवस्थामा होइन,
समिति बनाऊ होला हौ।
अनुगमन अनुगमन
यो यिनीहरूले गर्दाखेरि हाफ सुता गर्छ। अब हामीले चाहिँ अब त्यो लेखेर निवेदन हाल्दा पनि हामीले लेख्नु चाहिँ त कति एक सुताको, एक सुताभन्दा त बढी गर्दैन, किनभने त्यो 2 सुता 3 सुता भन्ने चाहिँ त्यो हाइवेमा उस मात्रै गर्छ। यो हाम्रो भन्ने चाहिँ त्यस्तो छ, यो पनि फेरि सुताको हिसाबले गर्छ। कालो पत्रे भोलि चाहिँ किनभने अब यहाँ गरेको जुन उहाँको ऊ ठाडो लाइन छ नि, यो अहिलेसम्म केही पनि भएको छैन। यो अहिले 3 वर्ष कति भयो सबै यहाँ घटेको, यहाँ तपाईँको पौने सुता गरेको अहिलेसम्म हेर्नुहोस् केही पनि भएको छैन। रामदाईको अगाडि हो नि त, यो सुताको हिसाबले हुन्छ है। फेरि हामी चाहिँ भन्छ यति मोटो किन गरेनस् भन्छ, यो फेरि त्यो 28 छ, त्यो कुनमा कति गर्ने कतिमा अथराइ गर्ने
होइन, त्यहाँ डिटेलमा उठाएको हुन्छ नि कति मेटेरियल लाउने भन्ने कुरा त एग्रिमेन्ट पेपरमा हुन्छ नि।
होइन, त्यो फेरि यस्तो नि त हाम्रो
एग्रिमेन्ट पेपर अनुसारको चाहियो नि हामीलाई त होइन।
यसो भन्नु उहाँले त ट्रान्समिटरको लागि चाहिँ तपाईँले के शर्त गर्नुहुन्छ त्यो अनुसारको म काम गरिदिन्छु भनेर फोन गर्नुभयो। अहिले मैले गरेको।
अब त्यसलाई के निर्णय गरौँ भने अब सार्ने पोसिबिलिटी छैन भने
त्यही भाइले अघि भने जस्तै
माथिल्लो चाहिँ अलिकति सारेर अनि त्यो चाहिँ हाइट
गरेर कालो तार कुदाइदिने।
त्यहाँनिर 4 घरलाई चाहिँ त्यो असर छ होइन। एक।
मतलब त्यो चोकदेखिको माथि माथिल्लो पुलसम्म चाहिँ कालो तार लाउने व्यवस्था गराइदिनु पर्यो तपाईँले,
म उहाँलाई म ल्याउँछु, उहाँले त्यही भन्नुभयो तपाईँले के सर गरेर मैले सुविधा गर्नुपर्छ म गर्छु भन्नु।
त्यसले चाहिँ हाइट गराउनु। अब यो त साँच्चै भने जम्प गऱ्यो भने त एउटा त्यही
अनि उहाँले तर वार्डबाट सिफारिस लिएर आउनुहोस् भनिदिनु भयो।
हाइट गरेपछि अलिकति
वार्डबाट नगरिकन हामी काम गर्दैनौँ भनिदिनु भयो।
किनभने पहिले
राई कि के भन्नु
पाइप घुसाउँथ्यो। अब अहिले
त्यो मैले हिजो गएर त्यो बिजुली
यो जङ्गलमा सबै कालो तारै हो।
रेग्दीको अनुगमन समितिलाई
एउटा बनाउनु पर्यो तपाईँहरू।
यो त हामीले बनाउँदा भयो नि त।
यसरी बनाउनुहोस् तपाईँहरूले राम्रो गरी, त्यो हामीलाई वार्डमा नाम दिनु, हामी त्यसमा
आगो आउने पनि
र अब चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँहरूले आज वार्डमा आएर अब त्यहाँ हामीले इन्जिनियरसँग प्राविधिकसँग बसेर के कसरी हामी माथि डकुमेन्ट पठाइदिन्छौँ, तपाईँहरूले त्यो चाहिँ अलिअलि दुःख चाहिँ गर्नुपर्छ है। डकुमेन्ट लाने ल्याउने यसो कति त्यो माथि ढिलो गर्छ नि त, कति हामी भ्याउँदैनौँ, म भ्याएको बेला त कुदिहाल्छु, तपाईँहरू पनि गएर त्यो चाहिँ झकझगाउनुपर्छ क्या, त्यसलाई प्राविधिकलाई गएर माथि होइन योजनामा गएर हाम्रो काम अगाडि बढ्यो के हो कसो हो। फेरि उनीहरू त्यत्तिकै हुन्छ नि त काम त, उनीहरूलाई पनि दिमाग हुँदैन, कसलाई कता सम्झिने कसलाई कता सम्झिने। अनि हामी पनि वार्डमा व्यस्त हुन्छौँ होइन, भन्न त मैले भनिराखेको छु। अब तपाईँहरू अलिकति गएर यो चाहिँ हामीले अस्ति पेसीमा आज हामी कागज पठाइदिन्छौँ, पठाइदियो भने छ प्राविधिकले ल्याएर यसको चाहिँ सबै के अरे तपाईँको डकुमेन्टहरू, तपाईँको कति इस्टिमेट के हो कसो सबै भनेर माथिको र यहाँको इन्जिनियरसँग मिलेर होइन गरेर हामी पठाइदिन्छौँ लेखेर। पठाइदिइसकेपछि यो काम गर्ने भनेर पठाइसकेपछि तपाईँहरूले चाहिँ अलिकति फलो चाहिँ गर्नु पऱ्यो।
कतिसम्म समय लाग्छ?
अब यो सायद मङ्सिर पुसतिर माघभित्रैमा हुन्छ यो चाहिँ काम चाहिँ।
अनि अध्यक्षजी त्यो माथि बस पार्क छ नि, त्यो चाहिँ कहिलेदेखि सञ्चालन हुने के भएर
त्यो चाहिँ टेन्डर प्रक्रिया छ कि 1 करोड 40 लाख रुपियाँ पैसामा वार्षिक तपाईँको टेन्डरभित्र हालेको छ। त्यसमा 3-4 जनाले हालेको अरे भन्छ। अब यो 3 दिनभित्रमा आज भोलिभित्र या पर्सिभित्रमा टेन्डर खुल्छ। अब खोलेपछि जसले बढी हालेको छ उसैले पाउने हो, पाउने हो।
त्यसपछि सञ्चालन
तपाईँ भनिहालेँ नि मैले 17वटा लज छ माथि, एट्याच बाथरुम भएको माथि, त्यतिले मात्रै अड्केको
त्यसले मात्रै अड्केको छ। त्यो हुने बित्तिकै चाहिँ सञ्चालन हुन्छ,
सञ्चालन भइहाल्छ। त्यो हुने बित्तिकै तपाईँको प्रक्रिया अगाडि बढेर बसहरू झर्छ। अनि उहाँहरूले अब कसरी जाने के यो पुल चाहिँ 6.5 करोड जस्तो पैसा होइन नियोजन भएको छ भन्ने मैले सुनेको छु।
अनि यो पुल छ नि, पुल
किनभने वरिपरि यो पुल त नबनाइ हुँदै हुँदैन, यो किनभने अहिले
हुँदैन यो पुल बनाएर यो बाटोको मतलब भएन,
हुँदै हुँदैन। त्यति आएको छ। कोरिडोर चाहिँ सुरु भयो हुँदैछ।
यो वर्षमै सुरु हुन्छ कि पुल कस्तो?
यही वर्षभित्र, यही वर्ष। किनभने अब त्यो उता काम सुरु भएपछि यता टेन्डर प्रक्रिया त गर्नु पर्यो। अब उही पैसाले फेरि अब यो चुनाव भयो भने चाहिँ अलिकति रोकिन सक्छ भन्ने डर भइरहेको छ। चुनावको पैसा त्यतातिर, यो पैसा त्यता लान्छ नि त योजनाको पैसाहरू, त्यस्तो छ नि त फेरि सरकारको नीति नियमहरू चाहिँ के त।
त्योभन्दा पहिले नै
चुनावमा त 1-2 अरब पैसा चाहिन्छ, योजनाहरूको तान्छ,
6 अरब सरकारले अस्ति उठाएको छ नि अस्ति त्यो के अरे उसबाट त्यो बिजुली बिल दिने थियो नि, उठाएको छ नि पैसा
ठुल्ठुलो योजना त सबै तान्छ।
त्यहाँबाट।
ल मैले यति भने आज तपाईँहरू होइन को कतिजना आउनुहुन्छ एउटा समिति जस्तो भन्नुहोस्, त्यसलाई पहल भनेर त्यो माथिदेखि लिएर यता सबै गर्ने कामहरू भनेर एउटा समिति जस्तो बनाउनुहोस्।
अब हामी हेरेर सीमित बनाएर एक्टिभ हुनु पर्यो।
ठिकै छ।
लु यहाँनिर अब यो मैले यहाँलाई दिइहालेँ, नामजीसँग छ, योजनाको यहाँ आएको छ होइन, हेर्नु पनि तपाईँहरूले।
हजुर।
ल यो राख्नुहोस् तपाईँहरूले। लु अब यहाँलाई मैले बिदा भएँ, फेरि अर्को ठाउँ फोन आएको।
अनि त्यो कहिले हेरौँ त दसैँ त्यो पोल?
पुल अब मैले बिजुली अफिसको मान्छेलाई आज भनेको छु, भरेतिर एकचोटि फोन गरेर। अब तपाईँहरू चाहिँ तर को को हुनुहुन्छ पोल है, होइन?
फोटो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ कि
उहाँले त आएपछि आफै आउनुहुन्छ।
आफै आउनुहुन्छ नि त, प्राविधिक आफै आएपछि
भनिसक्यो त म आउँछु हजुर। तपाईँले को हिजो एकजना पनि जानुभएको थियो अरे?
म गएको
ए अनि वडा अध्यक्षलाई नि त्यहाँ भन्नु भनेर पठाइदिएँ भन्दै
म गएको थिएँ।
म त धाका धाकै छ नि
होइन, त्यो सबैलाई अब असर पार्ने चिजलाई होइन सकेसम्म त विस्थापित गरौँ भन्ने चाहना अब सम्भव छैन भनेपछि अब त्यही कुरा गर्नुभयो, जग्गा हेरेर आउनुहोस् अनि स्थानीय त्यहाँ बासिन्दाहरूसँग सरसल्लाह गरेर आउनुहोस्, एउटा वडाको सिफारिस अध्यक्षलाई भेट्नु, अध्यक्षसँग आउने भन्ने कुरा गर्नुभयो। अब त्यो धेरै लामो प्रक्रिया रहेछ, एउटा पोल सारेको यति फाइल देखाइदियो मलाई, त्यो प्रक्रिया त
हुन्छ, हामी छौँ त्यसको लागि कसरी के गर्ने भन्ने
कतिजनाको बनाउनु?
कतिजनाको समिति बनाइदियो?
झिन्झो लाग्छ, तर हामीले फटाफट फटाफट काम
प्रक्रिया हुन्छ त्यो पनि। ल तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो टोलको लागि गरिदिनु भयो।
होइन, पछि निरीक्षण बाटो बन्दाखेरिको अवस्था।
अब कतिजना बनाउनु न
तपाईँहरू बनाउनुहोस् न है, म अलिकति फेरि अर्को ठाउँ त्यहाँ जानुपर्ने छ कि।
पर फेरि तपाईँको अब यस्तै त हो जनताको काममा पर बसिराखेका छन्।
यहाँ हामी कति छौँ यहाँ सुन्नु, पाँच पाँचजनाको
एउटा समिति बनाउनु न।
हो कि?